Welcome to my new video. आज चाहिँ शनिबारको दिन कतै घुम्न निस्क्यो भनेर निस्किन लागेको। आज भक्तपुर दरबार स्क्वायर जाने प्लान छ। हेरौँ कता कता गइन्छ, कता कता गइन्छ हजुरहरूलाई देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अब चाहिँ हामी गुन्डुको मन्दिरमा आइपुगेका छौँ। कता निस्किने भने होइन क्या, कता आइपुगिरहेछ। यहाँ चाहिँ दसैँ लागिसकेछ है, पिङको सुरुवात भएछ है। मौसम जङ्गल। अब चाहिँ मन्दिर जाँदैछौँ। मन्दिर।
अहिले हामी चाहिँ गुन्डुको मन्दिरमा प्रवेश गर्दैछौँ। त्यहाँ चाहिँ गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ भने चाहिँ नेचुरल भोल्युम चाहिँ मैले अहिले अफ गरिरहेको छु। हजुरहरू पनि मेरो लिपसिङहरू त्यहाँ पनि देख्न सक्नुहुनेछ। यो गुन्डुको मन्दिरमा चाहिँ प्रायः पिकनिक स्पोट जस्तो रहेछ। सब मान्छेहरू आउने, यिनीहरू अब आफ्नो भेला हुने, भोजभतेर गर्ने जस्तो ठाउँ पनि रहेछ। यहाँ मान्छेको चहलपहल अत्याधिक रहेको छ। यहाँ चाहिँ हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ। यो चाहिँ सूर्यविनायकबाट भित्र आउनुपर्दछ। यहाँ चाहिँ गुन्डु भगवतीको, गुन्डु भीमसेनको मूर्ति रहेको छ, जुन चाहिँ यो पस्ने बित्तिकै रहेको छ। र बिचमा चाहिँ हजुरहरू पनि देख्न सक्नुहुनेछ महादेवको शिवलिङ्ग। यहाँ अनेक किसिमका मूर्तिहरू स्थापित गरिएको रहेछ, त्यहाँ हजुर पढ्न पनि सक्नुहुनेछ। मैले देखाइरहेको छु हजुरहरूलाई। हजुरहरू पनि एकतालि आएर यहाँ घुम्न सक्नुहुनेछ आएर। अहिले चाहिँ हामी यहाँ मुख्य गुन्डुको भगवती मन्दिरमा आएका छौँ। हजुरहरूले पनि यो भिडियोबाट भए पनि दर्शन गर्न सक्नुहुनेछ। समय मिलेर परिस्थिति मिल्दा आउन पनि सक्नुहुनेछ हजुरहरू यहाँ। तर बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, स्कुटीमा आउँदा पनि अलिक अप्ठ्यारै नै हुँदो रहेछ।
अहिले चाहिँ हामीले यो भगवती गुन्डुको मन्दिर दर्शन गरेर अब चाहिँ पाइलोट बाबा जाने हाम्रो प्लान छ। पाइलोट बाबा मान्छेहरू घुम्ने। हामी चाहिँ अहिले पाइलोट बाबा आश्रम आइपुगेका छौँ।
कि हामी अघि त्यो तल गएको छौँ, त्यही पारी थियो, त्यताबाट पनि घुमेर आउँथ्यो जस्तो लाग्यो।
पछि भित्र जाउँ घुम्नलाई। हाम्रो चाहिँ पाइलोट बाबा माथि आश्रममा आइरहेको छौँ अहिले चाहिँ हामी। पहिले यता जाउँ न, मन्दिर रहेछ, सोमनाथ मन्दिर। यता आउँ न पहिले, यहाँ बस। सोमनाथ मन्दिर, हे महादेव। अहिले चाहिँ हामी पाइलोट बाबाको माथि आश्रममा छौँ। सोमनाथ मन्दिर रहेछ। यहाँ आउनु न, तर अलिकति यो डाँडाले छेक्दो रहेछ कि फुल देखिन अझै। काठमाडौँ फुल देख्न चाहिँ अलिकति यो डाँडाले अलिकति छेकिदो रहेछ, तर पुरै फोनमा त राम्रै आएको छैन, पुरै कुहिरो लागेको धुम्म भएकोले गर्दा केही मजाले देखिरहेको छैन।
यहाँबाट चाहिँ देखिने रहेछ ठ्याक्कै
उता जाँदा चाहिँ अलिकति देखिने रहेछ। त्यो पनि यहाँ पुरै यो फोनमा त पुरै धुमिलो देखेको छ क्या, त्यो धुम्म भएर घाम नलागेकोले। क्या दामी छ नि, के बनेको रहेछ त्यो तल चाहिँ फेरि
होटल सोटल होला।
रिसोर्टहरू केही होला कि। मुख्य गुन्डु चाहिँ त्यही हो जस्तो छ क्या तल्लो। मुख्य गुन्डु चाहिँ हो यो जस्तो छ तल्लो।
त्यो हो क्यारे नि। बाटो ती छ नि त।
त्यहाँ पिच बाटो पुरै छ, उहाँ कस्तो उकालो बाटो त्यहाँ हेर्नु न।
त्यही त, त्यहाँबाट उहाँ हेर्न, उहाँ निक्लिरहेको तर।
हो नि, त्यहाँ कस्तो पानी परेको त्यहाँ।
छिमछिम पानी परेको
जाउँ त, तल पनि पो रहेछ त मन्दिर। कहाँ? ए त्यही हो, पाइ आश्रम होला ध्यान गर्ने ठाउँ। ए जुत्ता चप्पल बाहिर कहाँ रहेछ त? फुकाल्ने ठाउँ बाहिर लेखेको छ। यो जुत्ता चप्पल नलाइदिनु होला। फुकाल्ने ठाउँ चाहिँ कहाँ रहेछ? फुकाल्ने ठाउँ बनाएछ है। फुकाल्ने ठाउँ मन्दिर, जुत्ता चप्पल निषेध। यो मुख्य यहाँ मन्दिर रहेछ क्या, आश्रम भनेको यो।
गणेश विनायक रक्षा।
म त धेरै टाढा टाढा छ है। यो भक्तपुर यता सूर्य विनायकतिर। अब आउने एकछिनमा। ल।
अहिले चाहिँ हामी माथि पाइलोट बाबाको मुख्य आश्रममा चाहिँ रहेका छौँ। यहाँ पनि गीत बजिरहेको रहेछ र मैले यो नेचुरल भोलम हजुरलाई देखाउन सकिनँ, मैले रेकर्ड गरिरहेको छु। यो चाहिँ आएर योग गर्ने साधना गर्ने ठाउँ रहेछ, जुन चाहिँ डाँडाकोमा रहेछ, जुन मनमोहक दृश्य अवलोकन गर्ने ठाउँ तथा शान्त ठाउँ रहेछ। हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ। यतिखेर पानी दह्रो परिरहेछ यहाँ, हामीलाई कसरी निस्कनु भइरहेको छ।
गुन्द्रुकको पानी आज पानीले दिएन आज। यस्तै अब पानीमा पानी परिरहेछ कहीँ नभएर सानो ठुलो हुन्छ। अब हिँड्यो यस्तैमा त्यो हुन्छ बाटामा। बाटो पनि यस्तो छ ओह्रालो। अब
अहिले चाहिँ हामी घ्याम्पे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। दृश्य चाहिँ यहाँबाट अवलोकन गर्दा मनमोहक रहेको छ। पछाडि हजुर पनि देख्न सक्नुहुन्छ घ्याम्पोको आकृति बनाइएको रहेछ। पानी परिरहेको समय छ, कुहिरो लागेर त्यति दृश्य चाहिँ राम्रो अवलोकन गर्न पाइएको छैन, त्यही पनि ठिकै नयाँ नयाँ अनुभवहरू बटुलिरहेका छौँ। पछाडि हजुर घ्याम्पो मजाले देख्न सक्नुहुनेछ। मान्छेको चहल पहल पनि अलिअलि भइरहेको छ, यता आउने जाने। मुख्य रिसोर्ट रहेछ, मान्छेहरू रिसोर्टमा मुख्य घ्याम्पे डाँडातिर आउने रहेछन्। पानी परेर दृश्य चाहिँ मनमोहक भएको छ।
हामी चाहिँ अहिले डोलेश्वर महादेव मन्दिर आइरहेको छौँ। आज घुम्दा घुम्दै कति ठाउँ पुगिने हो, हजुरहरू हेर्दै गर्नु होला। यो चाहिँ डोलेश्वर महादेवको गेट पसलहरू। यी आउँदो रहेछ त बाइकहरू, यीसै बाइक आउँदो रहेछ।
सानो आउँदै रहेछ, म फुल लान्छन् भनेर।
फुल लान्छन् भनेर होइन दिदी, होइन यसो। अनि डोलेश्वर महादेव रक्षा गर्ने रहेछ। आज चाहिँ कहाँ कहाँ हुन जरुरी रहेछ। यो चाहिँ नयाँ निर्माण पोखरी होला। यहाँनिर त चौतारो बनाएको रहेछ है। गोदान गरे, ए गौदान।
सफा भनेको छ।
यहीँ खोलेर जाउँ न आज।
लाटै गइरहेछ, लाटै गइरहेछ त।
के हो यो ठाउँ पनि
यतै फुकालेर मन्दिरभित्र
डोलेश्वर महादेवको मूर्ति रहेछ यो। हेर्न सक्नुहुन्छ मूर्ति मन्दिर रहेछ महादेवको।
लिएर जान होइन,
खै सबै कता त्यतै खोलौँ न है।
यतै खोलेर जाउँ है।
आएको ठाउँ के नखोल्नु। डोलेश्वर महादेव मन्दिर परिसर आफ्नो रक्षा गरेको छ।
दक्षिणद्वार मन्दिरभित्र फोटो खिच्नु
भित्र होला, बाहिर त पाइयो नि त। पूजा स्नान ए सरस्वतीमा रक्षा गरेर खतरा रहेछ रात चाहिँ किन आदर्श निर्माण। यहाँ चाहिँ पिउने पानी रहेछ, हजुर पनि आएर खानु सक्नुहुनेछ। पानी खाने। त्यो पनि पिउने पानी छ नि। अर्को चाहिँ यो हाम्रो बुन्डुमा रहेको छ अर्को कुन मन्दिर हो, त्यहाँ हामी पस्दैछौँ।
लाइट लागेको रहेछ।
हँ?
लाइट।
ए राति ए दिक्तेल जस्तो हामी उल्टो बाटो आएछौँ। सूर्यविनायक गणेश स्थान गणेश मन्दिर रहेछ। उकालो हिँड्न।
नानी हटाउनु।
अघि पिरो थियो नि त, होइन त्यही पिरो आएको क्या। त्यो कुन मन्दिर थियो कस्तो राम्रो छ गजुर देखिएको, कति राम्रो गजुर देखिएको त्यहाँ पर देखेको। साँगाको मूर्ति देखेको रहेछ। अब चाहिँ झऱ्यो, अब चाहिँ लागिन्छ घरतिर। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। हस्।